कस्तो
ए त्यसो नउठाउनु, लड्छ लड्छ बुढा मान्छे। ए लड्छ लड्छ बुढा मान्छे।
आइज, म लिन आएको।
लड्छ लड्छ।
ए
ए त्यसो नगरेर लड्छ अहिले। अहिले बाबै लड्यो।
आइज।
नमस्कार बजै, नमस्कार।
हे माया भन्दै नाच्दै हुनुहुन्थ्यो।
बजै नमस्कार।
खोज्दै खोज्दै आइपुग्यौँ त हामी त।
तपाईँले गर्दा हेर्नु त यहाँ हामी हिलोमा हेर्नु यहाँ।
नमस्ते
बजै, बजै भेटाइयो।
हामीले बजै भेटाएको छौँ। बजैलाई हामीले नमस्ते पनि गर्दैछौँ।
यस्तो खुसी लाग्यो, यस्तो खुसी
अब यहाँ चाहिँ
बाबै
बाबै आइपुग्नु भयो, बाबै आइपुग्नु भयो, बाबै बाबै लो।
यता यहाँ हुनुहुँदो रहेछ।
यसो यहाँ हुनुहुन्छ।
नमस्कार नमस्कार, ल आउनु नयाँ बाजे, नयाँ बाजे आउनु न, आउनु हो।
ल ल ल ल ल ल ल।
हाम्रो नयाँ बाजे।
नमस्कार बाजे, नमस्कार।
नमस्कार है, नमस्कार ल है।
बजै नजिक राखौँ न एकचोटि, कस्तो सुहाउँदो रहेछ एकचोटि यसो गरेर।
ए नराखौँ अहिले, बाजे रिसाउनुहुन्छ। अर्को बाजे,
रिसाउनु
अर्को बाजे रिसाउनुहुन्छ लिएर।
यत्रो 5-6 दिन त बस्नुभयो अनि अर्को बाजे रिसाएर हुन्छ
है।
तपाईँले छक्क पर्नु भयो होला है।
नयाँ बाजे, नयाँ बजै।
बाजे आउँदैछ, देखाउनु
ए बाजे बाजे ऊ बाजे बाजे आउनु, बाजे आउनु।
खोइ हामीले बजैलाई नमस्ते हानिसक्यो। ओ बजै हो नि।
नमस्ते गरिसक्यो हामीले बाजे, बाबा बुवा उहीँ हो नि होइन?
हो नि बाजे।
आमा उहीँ हो।
हेर्नु है अलि मजाले रतन त लाग्छ।
बा होइन कि?
खतरा रिसाउनु
हो कि होइन बुवा? आमा
बा होइन कि?
चस्मा
यहाँ अगाडि भन्नु। यहाँ अगाडि
भन्नु न, भन्नु न, हो कि होइन, हो कि होइन बा?
बोल्दै बोल्नु
हो।
बोल्नु
बिचरा रिस उठाउने बाबालाई
हो कि होइन बा? गलत मान्छे ठाउँमा आइयो हेर्नु है। हामीले त ठक्कै पत्ता लगाएँ मैले चाहिँ सरहरू पनि फुत्तै उता कट्नु भयो क्या।
मैले सुसेला पारेको सुन्नु भएन क्या?
म त अनुहारले नै चिनिहालेँ नि।
मैले सुसेला पारेको सुन्नु भएन क्या सरले?
हो बा, हो मान्छे हो कि होइन?
हो
मान्छे त हो नि, यो चोरले उ गरे नि त नि।
जुन परिवार तपाईँको बजै हो।
जतिखेर पनि त्यहाँनिर ल पहिले बोलाउँदाखेरिमा त्यहाँनिर मैले लगेकै छैन भनेर भने हेरे दोस्रो त्यहाँनिर मोटरसाइकल लिएर आएर त्यहाँनिर लिएर आएको रहेछ अहिले।
तपाईँको श्रीमती चोर त के हो?
हिँडेर आउनु होला।
छैन, केही छैन।
किन होइन सिँगीबाट मोटरसाइकल चढाएर
मोटरसाइकल होइन, होइन, अझ होइन,
गाडीको नम्बर होइन, उसले बाइक चलाउनु नगएको कुरा, ऊ गएको पनि छैन।
मोटरसाइकल चलाउनु
म आएको हो।
यहाँ गाउँलेलाई सोध्दा पनि थाहा भइहाल्छ।
हो।
कि चाहिँ नि बुढो मान्छेको त्यहाँनिर रातभरि रातभरिभरि त्यहाँनिर तेरो त्यहाँनिर फोन गरेर गीत भनेर त गीत भन्ने त हेरी।
व्यवहार पनि घटिलो। आएको मान्छे किन मलाई खोज्नलाई? मलाई बिहानै भयो निक्लेर जा, बेलुकै भयो निक्लेर जा भनेर निक्लेर हिँड्या हो म।
अनि त्यो ऊ हुन्छ नि त, तपाईँको कानुन छ नि त, कानुनी प्रोसेसहरूमा पो जान फुत्त हिँड्नुहुन्छ यस्तो बाजेलाई दुःख दिएर।
तेरो प्रमाण देखा पहिला, पहिला प्रमाण देखा त, देखा पहिले प्रमाण देखा। होइन भनेर भनेदेखि फेरि देखाउनु कि नदेखाउनु प्रमाण?
के देखाउनु प्रमाण?
हेरे
प्रमाण माग्दै हुँदैछ उहाँले, अब प्रमाण होला नि त।
हो, म पहिला आउँदाखेरि फेरि फर्केर गएर बस्छु भन्दाखेरि मलाई राति हुँदो कुटेर अनि निकाले हो। फेरि भोलिपल्ट पनि मलाई कुट्या हो।
अस्ति के भने अस्ति मसँग रहेछ भने कारवाही गर्नु भने पनि फोनमा बोलाएको आफैले।
त्यही भएर हो। कहिले?
ल ल कारवाही गर्नु तुरुन्त।
अस्ति
अस्ति थिइनँ।
हेरे तुरुन्त जानु पर्यो।
अस्ति मैले पुलिससँग गएर फोन गर्दा भने मैले ल्याएकै थिएँ नि त।
यस्ता यस्ता कुरो त
त्यतिखेर थिइनँ म उसित।
पछि बेला
ल ल ल ल ल ल।
त्यतिखेर आएकै थिएन।
कति भयो दाजु तपाईँले लिएको कति भयो?
बरु मर्न तयारी, म जान्न।
तपाईँ हट्नुहुन्छ, बाजे त्यहाँ बस्ने अरे।
जान्न म, जान्न। म यसै उसै कागज गरेर आएको, यसै म हिँडेको उसै।
कागज के
कागज खोइ, कागज खोइ?
कागज तिमीले राखेको छ।
खोइ कागज खोइ?
कागज तिमीले राखेको छ।
कस्तो कस्तो कागज गर्नु?
मेरो त्यहाँनिर बुढी त्यहाँनिर म लिएर जानु पाउँछु म। हेरी ले हेरी अहिले फेरि गाले गाला चाहिँ पाउलिन्छ हेरे
मलाई यहाँ नसमाउ। म मरे पनि तिमीहरू बसेर हो, तिमीहरू बसेर मलाई उ गरेको होइन, कागज राखेर पठाएको होइन, वडा अध्यक्ष
एकछिन एकछिन न बा, एकछिन एकछिन एकछिन, ल ल ल, एकछिन एकछिन एकछिन
के कागज राखेको
सबै राखेर बनाएर पठाएको होइन।
यस्ता यस्ता कुरो हेरे हो
जान्न म एक जान्न दुई जान्न, म जस्तो सजिलो हुनु पर्यो नि पर्छ, म जान्न जान्न।
ठिक छ, बस्नु ल, बस्नु बस्नु बस्नु, एकछिन एकछिन बा, एकछिन एकछिन, हामी कुराकानी गर्नु
बाबालाई अतालिसक्यो बा।
के गर्नु पर्यो नि म जान्न्न।
सक्नुभयो कि
यहाँ चाहिँ नि यस्ता कुरा चाहिँ नि यहाँ मेरो
मसँग आएको छ भने कारवाही गर्नु भने।
कारवाही नगरी चाहिँ छोरी छोरी त।
केही पनि गर्दिनँ, उसलाई कारबाही सारबाही केही पनि गर्नु पर्दैन, मेरै छ गल्ती, गरेँ मलाई गर।
हेरे हेरे
ए सर पुलिस बोलाउनु।
हजुर
ल बोलाउनु, पुलिस बोलाउनु।
बोलाउनु जे बोलायो नि बोलायो, मलाई गर कारबाही, उसको गल्ती
हेरे
अस्ति मसँग छ भने कारवाही गर्नु भने म केही हो कि
त्यतिखेर मसँग थिएन कि,
थिएन, उतिखेर
किन थिएन?
के थिएन,
घरमा गएर फोन गर्दा पुलिससँग आएको
थिएन।
कहाँ थिएन?
भनेको नि आफूले।
काठमाडौँमा थियो त्यतिखेर यो मान्छे।
म काठमाडौँ थिएँ, म थिइनँ, म
हेरे
ऊ मेरो घर आँगना छ।
उसँग थिइनँ त्यतिखेर, थिएन।
मुजी ल ल ल ल ल ल तुरुन्तै हिँड, तँलाई त
फोन गर्दाखेरि हामीले फोन यहाँ भन्दाखेरि फोन नआउनु भन्यो।
खेम सर स्ट्यान्ड झार्नु न,
फेरि चाहिँ लएर थुनिदिन्छु नि। हेरे
जे गरे नि म जान्न भनेपछि जान्न,
कसको हक छ जान्न भने? कसको हक छ?
जान कसैको जसुकै हो हगोस्, म जान्न भनेपछि जान्न, जानु पऱ्यो भने मर्छु म, जान्न हो।
मर्दै केही पनि गर्दैन।
मर्न किन मार्न लिएर आएको त नि, लिन आएको मलाई जान्न।
यहाँ मरे चाहिँ नि मारिदिन्छु नि।
अस्ति पनि मलाई तिमी मरे नि मर, बाँचे नि बाँच भनेर मलाई कागज गरेर छोडाएको होइन।
हेरे मुजी
अनि फेरि मलाई किन चाहियो मिडिया गर्ने, किन मलाई फोन नखोज भने होइन, मलाई किन खोज्नुहुन्छ मलाई?
कसले कागज चाहिँ कसले गरेको? कागजमा सही चाहिँ कसले गरेको छ? कागजमा सही चाहिँ कसले गरेको छ?
तिमीहरूले गरेको, तिमीसँग थियो म हिँड्ने बेलामा कागज, मैले लाउने घरमा जस्तो थियो त्यस्तै, मलाई एउटा पत्थर पनि नदिकन हिँडेको, नदिएको यिनीहरूले लुकाएर। अझ यिनीहरूको धन सम्पत्ति ल्याएको रे, मैले के ल्याइदिन्छु मैले? म जस्तो त्यत्रो समाज छैनन् कुनै कुनै तिमीहरूले
समाज समाजले
समाज होइन कि त
नभने पनि अरूले त भन्छ नि, भात खानेले भनिहाल्छन्, गुहानीले भन्दैनन्।
यहाँ कुरो गर न, उसले कुरो गर, उसले कुरो गर अनिखेर यसले मैले जाने थियो।
के जान्नु केही नि, मैले भनेको छुने पनि होइन, केही नि।
ल त यिन पहिल्यै मुजी पातकी थारू। हेरे
उसले पातै हुनाले के छोरी बारी ल्याएको
मुजी छ नि तँ चाहिँ नेरी त एकदम चाहिँ नेरी ऊ गर्ने भाइरल हो नि त।
भाइरल त दुनियाँ गरेर भाइरल भएको तिमीहरू हौ।
हेरे त भाइरल हो, अर्का स्वास्नी छ नि बुढो मान्छे स्वास्नी ल्याएर त भाइरल हो।
बुढो भएको ठिक हो,
माइक ल्याउनु त,
हेरे मुजी
मैले मेरो इच्छा लाग्यो म आएँ, मेरो इच्छा नि म बाँच्न बाबु
ए हेर्नु ल फ्रेम। अब बुवा, अब तपाईँले अब खोजेको, अब खोजिराख्नु भएको थियो होइन, आमालाई भेट्नुभयो, अब के गर्ने त?
यो हटाउन लिएर जाने नि मेरो बुढी।
ला जान्न
हेरे
लिएरै जाने?
म मर्नु, म जान्न, मर्नुपर्छ पनि जान्न म जान्न।
लिएरै जाने म त। मेरो घर बाल बिजोग छ मेरो छोराछोरी छोरा छैन मेरा।
मैले जान्न र बस्दिनँ भनेको थियो, म जान्न। होस्
ए एकछिन
हेरे
जोस् छोरा भयो नि जेसुकै होस्, म जान्न, म एक जान्न दुई जान्न,
लाने नै तपाईँ,
मुजी लाने नि मेरो स्वास्नी लान्न म।
जान्न होइन। म जान्न भनेपछि भन भने लगेर जबरजस्ती बोकेर लाने कुरा हुन्छ।
हेरे मुजी
मेरो जिन्दगी मसँग छ, म जान्न भनेपछि जान्न, जान्न म जान्न।
मेरो स्वास्नी म लिएर जानु पर्छ।
बुवाले लिएरै जाने भनिराख्नु भएको छ त।
हेरे
लिएरै गए पनि म जान्न, कसम जान्न, म जान्न भनेपछि जान्न, जान्न, म जान्न, म जाँदै जान्न, म जाँदै जान्न।
मुजी कस्तो चाहिँ पातेकी थारू चाहिँ त भाइरल बन्ने अर्का बुढो भएको मान्छेको चाहिँ त भाइरल भाइरल।
भाइरल त दुनियाँ छाडा बोलेर भाइरल हुने तिमीहरू यो भाइरल भएको हो र?
हेरे त भाइरल बनेर मेरो स्वास्नी लिएर आउनु त।
के को भाइरल हुनु?
ल त्यहाँ हेर हेर,
हेरे
मेरो इच्छा थियो ल्यायो उसले, के फरक छ?
यहीँ छ।
अब बुवा नि नजाने भन्छ त नि।
जान्न म लिएर गएँ, म जान्न, बरु मलाई मारेर जाऊ, म जान्न भनेपछि जान्न, जान्न, बरु के
लिएर जान्छु मेरो स्वास्नी। हेरे
अनि बाजेको अधिकार लाग्छ पनि
मारिदियो मलाई, लागे लागोस्, मलाई चाहिँदैन कसैको अधिकार।
अनि यहाँ सुन्नु न,
किनभने बाजेको अधिकार लाग्छ, कसको अधिकार छ भाइको?
मेरो मैले भनिनँ त्यतिखेरै भने मेरो पार्टीमा चाहे मरण होस् म जान्न भने।
कसो भन्ने कागज गरेर आएको छ भने? कसो भन्ने कागज कसो चाहिँ गरेर आएछ?
तिमीले कागज गरेको, वडा अध्यक्ष सोध्दै राखेर त्यो पुलिस राखेर तिमीहरूले कागज गरेर पठाएको मलाई त्यतिखेर।
के म त्यस्तो बुढो हो मैले कागज बनाउनु?
अहिले अर्को मिडिया बोलायो भन्दैमा तिमीहरूले जे पाए त्यही भन्न पाउँदैन बाबु।
होइन यसो यहाँ सुन्नु न, त्यो
सँगै बस्छ
जान्न भनेपछि जान्न, म त्यतिखेर नि बस्दिनँ भनेर हिँड्या हो म।
उनीहरूको कागजले यहाँ सुन्नु, बेदर्ता छ कि छैन तपाईँको बुवासँगको?
बेदर त छ छ
अनि कानुनी रूपमा त तपाईँ त उहाँको श्रीमती नै हो त।
हो, श्रीमती भए मलाई डिभोर्स देऊ न त, छोडिदियोस्, म नबनाऊ, मैले भनिरहेको छु त, म जान्न जान्न जान्न, म उसको नि बनाउँछु यहीँ बसेर।
उसले बनाएको होला नि त नि, कहाँनिर बेदर्द उसले गराएको थियो होला नि। हेरे हुन्छ
तपाईँलाई थाहा थिएन उहाँको श्रीमती भनेर? यता यता थाहा थिएन र
थाहा छैन रे।
थाहा थिएन उसलाई,
तपाईँलाई?
पैसा पनि हालेको छ नि भाइ।
थाहा
बुढो मान्छेको श्रीमती भने मलाई के थाहा त अब?
थाहै थिएन?
थिएन उसलाई,
उसले भने होइन मलाई, उसले भने होइन मेरो
कसको श्रीमती भने थाहा थियो तपाईँलाई?
होइन
होइन मैले भनेको मलाई
चाहिँ बुढा हो भनेर घर परिवारमा देखा होइन है।
होइन अहिले फेरि गाला कुटिङ जड्ने मान्छे।
थाहा थिएन? ए थाहा थिएन अरे त बुवा, अनि तपाईँको श्रीमती भनेर थाहा थिएन अरे?
हेरे
थाहा थिएन उसलाई, म उसको श्रीमती भनेर मैले भनेको थिएन।
मुजी मुजी कुत्ता अलिकति जाने लाज होइन अलिकति।
थाहा थिएन अरे त बुवा। कहाँ भेटघाट भएको तपाईँहरू दुईजना?
हामी टिकटकमै भेट्यो।
आमामा गाना पनि गाउनुहुन्थ्यो टिकटकमा तपाईँहरू?
रुनी रुनी कराउने एकदम।
ए दुईवटा तिनवटा गीत गायो हो, त्यहाँबाट त गाएन।
ए हो र?
हेरे यो ठाउँमा लिन आयो भने कुन्ता लिएर कुन्ताबाट लिएर आउँदो रहेछ यो।
त्यो ठाउँमा म टेकेको
होइन, कुन्ता पनि होइन, त्यो मान्छे
मुजी
भए मेरो खुट्टा भाँचियो, म पुगेको छैन त्यो ठाउँमा, मलाई थाहा पनि छैन।
टेकेकै छैन, छैन टेकेकै छैन, ऊ गएकै छैन, नगएको।
तपाईँ त्यो ठाउँमा काभ्रे जाने भएको छैन तपाईँ?
मैले काठमाडौँ भेटेँ हो, काठमाडौँ
अह, उही नाम चाहिँ सुने हो काभ्रे भन्ने होइन, त्यो ठाउँ मेरो पाइलो नि परेको।
हजुर।
छैन, नपरेको छैन।
बरबरमा त नि
तपाईँले कहाँ भेट्नुभयो उहाँलाई?
मुजी।
मैले काठमाडौँ भेटेँ हो मलाई, काठमाडौँमा आएको थियो कि मलाई इच्छा लाग्यो आएँ।
काठमाडौँ चाहिँ किन जानुभएको थियो तपाईँ? किन जानुभयो काठमाडौँ? काठमाडौँ कुन ठाउँ जानुभयो?
काठमाडौँ यहाँ जरबुटीमा भेट्या उसलाई, किन ढाक्नु?
कसरी भेटघाट चाहिँ कसरी भयो?
हाम्रो फोन भएर भेट्या हो।
फोन भएर। कहिलेदेखिको फोन भएको तपाईँको?
म आउँछु लिन आउनु भनेर चाहिँ बाइक लिएर गएको नि त उसले।
हामी बोलचाल मेरो 8-9 महिना भइसकेको थियो,
8-9 महिना।
हेरे
बाइक चलाउनै आउँदैन कि अहिलेसम्म चलाएको पनि छैन।
बाइक छैन उसको, चलाउन नि आउँदैन, चलाएको पनि छैन उसले, नचलाएको कुरो।
त्यसो भए तपाईँ कन्फर्म भयो, तपाईँले लिएर आएको होइन काभ्रेबाट?
काभ्रेबाट होइन, मैले काठमाडौँबाट चाहिँ लिएर
काठमाडौँबाट लिएर आउनुभएको। जस उहाँ बुवाको श्रीमती हो भनेर थाहा थिएन तपाईँलाई?
थाहा थिएन मलाई।
थाहा थिएन अरे बुवा, उहाँले भन्नुहुन्छ त थाहा थिएन भन्छ, थाहा थिएन होला नि त उहाँलाई।
अब उसले मलाई भने पनि होइन,
9 महिना भइसक्यो थाहा नभएको भए लिएर आउँथेँ मुजी।
मैले भनिनँ कसरी
उसले भन्नु पऱ्यो नि,
तैँले 9 महिना
थाहा हुने हो, मैले भने भए थाहा हुने हो।
हो भनेर उसले चिनाउनु पऱ्यो नि त, चिनाएको छैन नि त उसले मलाई।
भइसक्यो तैँले फोन गरेर। हेरी
तपाईँ र उहाँ टिकटकमा हुनुहुन्छ हुनुहुन्न?
9 महिना भइसक्यो मुजी।
साथी हुनुहुन्छ?
हेरी
उहाँको
टिकटकमा गीत
9 महिना भइसक्यो तँलाई अहिले नै
प्रोफाइल हेर्नु भएको छ छैन? प्रोफाइल हेर्नु न थियो, के कुराकानी हुन्थ्यो टिकटकमा?
प्रोफाइल त मलाई हेर्नै आउँदैन मलाई, त्यो उही टिकटक सिधै चलाउने मात्रै हो।
गीत चाहिँ गाउँथ्यो अरे क्या, गीत चाहिँ दोहोरी गीत
गीत
दोहोरी हुन्थ्यो
गाउनुहुन्थ्यो
पनि त्यस्तै बिना एकैताल लाखे भेट्यो हाम्रो
दुईजनाको?
तपाईँ?
तपाईँहरूको दोहोरी हुन्थ्यो?
तिनवटा कि चारवटा गीत गायो, के दिन भयो यहाँबाट?
आमा, कुन गीत गाउनुभयो
कुन गाना गाएर पट्याउनु भयो?
अब कुन गाना कुन गाना तिमी
लु भन्नुहोस्। तपाईँको गाना छ, तपाईँको गाना छ, तपाईँको गाना छ।
गाना चाहिँ घरमा भएको गाना दोहीमा बसेर गयो। हेरे
कुन गाना गाउँथे त्यो गाना बुवा?
एकछिन बनाउँ त्यहाँ बनाउँदैन, एकछिन मैले बनाउँ भने त्यहाँ बनाउँदैन।
अलिकति चाहिँ नि लाद र घिन नहुने मुजी।
अनि अब कानुनी रूपमा कानुनले त उहाँकै श्रीमती हो भन्छ नि त।
बालक त्यति 15 वर्षको छोरो, 15 वर्षको छोरो।
कान भए पनि मलाई डिभोर्स दियो, सिटमाथि बन्न छोडिदेऊ, म जान्न म त्यो घरमा।
हेरे तैँले मान्छे चिनेको छ?
अब मैले त्यो घरभित्र छिरेदेखिबाट कहिले सुख र शान्ति र कहिले शान्ति गरेर बस्न पनि पाइनँ, म बस्दा पनि बस्दिनँ।
मान्छे चिनेको छ त? किन पाउने नि?
बुवाले त नि घिउ खुवाउँदै राखेको, दुध खुवाउँदै खा,
ए खयो घिउ, एउटा कमाइको सुको थिएन, मैले कमाएको खाएर बसेँ त के घिउ के भयो?
3वटा पाल्नु भएको रहेछ गाई बस्तु।
त्यो घरभित्र छिर्दाखेरि भनौँ भने बिहान खाएर बेलुका के खाउँ जस्तो थियो।
अनि सुन छैन त नि बुवाले त
यहाँ त दोकाउन पानी।
दिएको भए हुनु त नि, मैले के लाएर आइछु र?
सुन टलल सुन लाएर हिँड्नुभएको अरे तपाईँ।
लाएर आएँ, लिएर आएको र भात खाएको भएदेखि थाहा पाइहाल्छ नि कसले।
अनि एकाउन्ट बुवा तपाईँले झुट कुरा गर्नु के, सुन छैन त नि, सुन दिनुभएको भन्नुभएको होइन,
मलाई भनौँ भने यत्तिकै मैले घरमा जस्तो लुगा लगाएको त्यस्तै आएको, मैले केही पनि ल्याएको छैन, मैले केही ल्याएको छैन।
हेरे
सुनै छैन त,
सुन ऊ कालीको घरमा छ मेरो ब्यागसम्म, हिजो मिनालेसम्म भन्दै चाहिँ ब्याग मेरो काली घरमै छ, सबै यिनीहरूले राखेको हो खोसेर।
कहाँ छ सुन चाहिँ?
मलाई भन भने एउटा लुगाको बत्थर पनि दिएको होइन, मैले के सुन लिएर आउनु?
अनि उयो तपाईँको एकाउन्टमा त्यो दुध बेचेको पैसा सबै हालिदिएको
दुध बेचेको पैसा कति आउँथ्यो भने ढुट्टो दाना कटाएर आउँथ्यो, नआउने होइन।
कति आउँथ्यो?
बुढोको कमाइ छैन, छोराको कमाइ छैन, केबाट खाने? म चाहिँ कहाँ जाने?
होइन, दुध बेचेको चाहिँ कति आउँथ्यो पैसा?
त्यही खाने होइन। दुध बचेको कहिले 6-7 हजार आउँथ्यो, कहिले 8-9 हजार आउँथ्यो।
ठक्क त्यो बचत एकाउन्टमा राख्ने होइन, खानुहुन्थ्यो।
अनि खाना चाहिँ बचत चाहिँ राखेर नि खाना नि कति हुनु?
अहिले चाहिँ कति छ एकाउन्टमा पैसा?
जम्मा 8,000 पैसा थियो निकाले, मोबाइल किनेको, मोबाइल किन्दा उही राखिदिएर आएको, ऊ मोबाइल उसैले बोकेर बसेको छ, मैले लिएको होइन।
अलिकति चाहिँ लाज लाज हेरे
मैले त जस्तो मैले एउटा घरमा लगाएको कपडा त्यस्तै ल्याएको हो।
जतिखेर पनि म मोबाइलमा चाहिँ फोन गर्ने त फोन गर्ने हो।
मैले ल्याउन भनेपछि मैले एउटा तातो भुत्लो के भनौँ भने मेरो एउटा लगाएको मैले जोडेको
हेरी बुझ्नु पर्दैन।
उताबाट गएर चाहिँ म बोल्नलाई त बोल्नु पऱ्यो नि।
हेरी
एकाउन्ट तपाईँ उहाँ बोल्नुहुन्थ्यो पहिला?
बत्थरसम्म पनि ल्याएको होइन मैले,
हजुर,
तपाईँसँग को बोल्थ्यो पहिला?
तँ झन् तँ
उसैले गर्ने हो, उसैले
पहिला को बोलेको?
बुढो भएको मान्छेको चाहिँ ओछ्याउनु
गर्ने हो।
पहिला को बोलेको तपाईँ दुईजना?
सार लिएर नि मुजी त।
मै बोले हो।
तपाईँले पठाउनु भएको कान्छा श्रीमान,
हेरी मुजी कुत्ता मुजी।
हो मेरो काम चाहिँ छिर्मा त हो।
तपाईँले पठाउनु भयो, तर श्रीमान भनिहाल्नु मिल्दैन अहिले। कानुनले चाहिँ श्रीमान हो भनेर ठहराउँदैन अहिले, किनकि तपाईँको कानुनी रूपमा उहाँ हो श्रीमान। अदालतले चाहिँ आजदेखि तिमीहरूको श्रीमान श्रीमती है भनेर अदालतले घोषणा गरेको लेखेको छ त्यहाँनिर कागज होइन। अब त्यो कागज बोल्छ,
जेसुकै बोल्छ मलाई डिभोर्स दियोस् न, मलाई फुक्का बनाइदियोस् भइगयो नि, त्यति भनेपछि होस् म छोडिदिएँ।
अनि बाजेलाई छोडेर अनि यता टिकटकमा पट्याएर हुन्छ र बाजेलाई रुवाएर हुन्छ?
मलाई चित्त बुझेन, मन परेन, बसेन मलाई चित्त बुझेन, बसेन।
किन मन परेन भन्नु? अनि के चित्त बुझेन तपाईँले?
अनि ह्यान्डसमै
के एकछिन
जहिले पनि कुट्ने,
हुनुहुन्छ त बाजे।
के चित्त बुझेन तपाईँलाई?
बेलुका भयो निस्केर जा भन्ने, बिहान ओछ्यानमा हुँदा नि निस्केर जा भन्ने, अनि निस्केर जहिले जा भन्ने, छोरो भयो जहिले गाँजा र चुरोट खाएर हिँड्ने, बुढो भयो भने निस्केर हिँड भन्ने, किन बस्नु त?
24 घन्टे चाहिँ तेरो मोबाइलमा ब्याग त हुने चाहिँ तेरो ब्याग त हुने ब्याग त हुने। अनिखेरि चाहिँ काम भनेर एउटा 9 महिना भइसक्यो यसले फोन गरेको, 9 महिना ट्याक्राके भयो।
एउटा जिन्दगी जसरी पनि पाल्न सक्छु त म भनेर हिँड्ने हो। हो
अनि तपाईँले किन त यस्तो बुढाले कामै दिँदैन भने कामै
हेरे तैँले त गर्नको
कस्तो काम भनेको?
लाग्दैन त सोच्नु,
काम भने कस्तो काम?
लागि तँलाई त जुनसुकै ठाउँमा भए पनि तँलाई मैले जाने।
लाग्दैन भने किन त पहिला चाहिँ आउनुभयो त तपाईँ?
म पहिला अनपढ थिएँ, पार्दै आएँ, ल भयो।
हेरे तँलाई जानेछ भनेर भनेपछि त किन धेरै कुरो गर, बुझिस् त कुरा।
म आएर नि सर बसेँ, जाँड खाएर दिनदिनै पिट्दाखेरि नि बसेँ, तर जहिले त्यस्तै भए पनि बस्न सकिनँ, बसिनँ, भएन। त्यति भनेपछि
अब तैँले चाहिँ
अनि पहिल्यै नआउनु थियो, पहिल्यै बेदर्ता नगर्नु थियो।
मुजी
अनि बेदर्ता गरिसकेपछि त मान्छेको एउटा घरमा होइन एउटा चल्ला हराउँदा त
गरेँ त, मलाई डिभोर्स दिए भइगयो नि, मैले गरेँ भने के
सजिलो हो यो डिभोर्स भन्ने कुरा।
नदेऊ, म जान्न भनेपछि जान्न, मर्नुपर्छ नि जान्न म।
त्यति सजिलो गरी हुँदैन तपाईँले भने जस्तो होइन।
तपाईँ अब हामीसँग जानुपर्ने हुन्छ।
जान्न जान्न, मर्नुपर्छ बरु मलाई मारेर जानुहोस्, म जान्न।
त्यसो भने हामी तपाईँहरू दुईजनालाई चौकी पठाइदिन्छौँ पुलिस थुनाइ
चौकी पठाए उसलाई त उसको त गल्ती केही छँदैन छैन, उसलाई
लिएर हिँड।
पुलिस
चौकी थ्रुबाट जाने।
छुनु नै पर्दैन, चौकी पठाइदियो नि मलाई नि
चौकी थ्रुबाट
गल्ती छैन, अर्काको श्रीमान लिएर आउनु छ गल्ती छैन भन्ने हुन्छ।
उहाँको गल्ती के हो भने नि, उहाँको गल्ती अर्काको श्रीमती लिएर आउनु हो क्या।
म जान्न, मर्नुपर्छ नि जान्न, म
गल्ती हो उहाँ पनि।
तपाईँ जानु भएन भने उहाँ पनि लिएर जान्छौँ हामी, सिधा प्रहरीमा बुझाइदिन्छौँ, दुईजनालाई सदी गर्ने।
जान्न, म होस् होस् म जान्न, मर्नुपर्छ नि जान्न,
अब 3-4 महिना
ल नजानुहोस् भने तपाईँहरू दुईजनालाई हामी प्रहरीमा लान्छौँ।
जेसुकै गरे लैजानुहोस्, जान्न
प्रहरीले अब 2-3 दिन थुन्छन् अनि अब के कसो हुन्छ
कति दिनमा उनीहरूले उयो पर्छ पाएको पर्छ उता लगिदिने।
नजानी
जान्न
उता लग्छन्।
हेरे लु उठ तुरुन्त
कानुनले जतिसम्म सजाय दिन्छ कि के दिन्छ कि
जान्न,
हेरे
कानुन अनुसार जानु पर्यो।
म जान्न भनेपछि जान्न जान्न।
अहिले फेरि त्यहाँनिर
तपाईँ
होस् बरु मारेर जाऊ, म जान्न, मर्नुपर्छ नि जान्न।
ल हिँड उठ छिटो
म बस्दिनँ भनेर निक्ले हो, त्यत्रो समाज राखेर वडा अध्यक्ष पुलिस राखेर निक्लेर हिँडे हो, म बस जान्न
ल हिँड ल हिँड
अनि बाजेले
भनेपछि जान्न जान्न
हिँड हिँड।
माया गरिराख्नु भएको रहेछ त किन चाहिँ जानु नभएको?
जान्न। ए यो मुख एक तालको देखाउटीको मायाले हुँदैन मलाई,
त्यस्तो
अनि उहाँले चाहिँ धेरै माया गर्नुहुन्छ।
चाहिँदैन मलाई। होस् होस् होस्, मेरो जिन्दगी आफ्नोले जिउन दिनुहोस्,
त्यो पाउनुहुन्छ कि, तर कानुनले त भन्छ श्रीमती नै भन्छ नि त, त्यो फार्से नभइकन त श्रीमती नै हो नि त उहाँको तपाईँ।
चाहिँदैन मलाई अंश, मलाई धन सम्पत्तिको लोभ केही पनि छैन, चाहिँदैन। के को सम्पत्ति, बरु मारेर जाऊ न, मलाई नछोऊ
होइन
ल हिँड हिँड भने
कसैले पनि।
एकछिन कुराकानी अझै बाँकी छ।
म जान्न, म जान्न भनेपछि जान्न जान्न, मर्नु पर्दैन।
अब
म जानु पर्यो भनेदेखि मेरो लास देख्छौ, जान्न म, मर्नुपर्छ नि जान्न, चाहिँदैन।
लादेखि यसैले त्यहाँनिर यही जानवर जान्छ कि नेपाल जाउँला
अलिकता
बरु मारेर जाऊ,
मुजी कालले
अलिकता बस्नु त, यहाँ बस्नुहोस् त।
जान्न म।
हेरे
तपाईँले अब तपाईँ के गर्नुहुन्छ उहाँलाई?
कति के बनाउने हेरे बुझेर बनाउने हो त।
अब उहाँलाई नै तपाईँ अब बिहे गरेर राख्नु भएको रहेछ भन्ने बुझ्यो, बिहे गरेर त होइन अब राख्नु भएको रहेछ भनेर देखियो भेटियो होइन।
हजुर।
अब के गर्नुहुन्छ त उहाँलाई? तपाईँ राख्नै हुन्छ?
यसले कारबाही नगर्ने छोडी
अब उसको विचार हो, उसलाई अब म बस्छु भन्यो भने मैले निस्केर जा भन्ने त मेरो अधिकार छैन नि।
बस्नु पर्छ,
अब नल्याउनु त ल्याइहाल्यो होइन।
हजुर
अब मैले घोक्र्याएर निकाल्ने कुरो हुँदैन।
ओहो।
अलिकति त नि
अनि उहाँ अब यहाँ बस्नु न तपाईँ, यहाँ सुन्नु,
बस्नु
छोरो 9 वर्षको छोरो हेरे
तपाईँ नि
बाहिर
जोसुकै छोरो होस्, मलाई छोरा पनि
तपाईँ होइन,
9 वर्षको छोरो छ
चाहिँदैन, छोरी पनि चाहिँदैन, कोही चाहिँदैन।
तपाईँ
हेरे
उता खाएर आउनु न।
अघि नै मैले 10 चोटि भनिसकेँ, कानुन अनुसारको कानुनले तपाईँहरूको श्रीमान श्रीमती हो तपाईँ दुईजना, उहाँ होइन।
मुजी त्यहाँनिर तँलाई तँलाई चाहिँ जेलमा नहालेको त छोरै छोड्दैन मुजी।
त्यस कारणले फार्सेको लागि हो भने तपाईँको ठाउँ काभ्रे जानै पर्ने हुन्छ।
होस् जान्न म जान्न, म घर चाहिँ
जानुहुन्न भने पुलिस बोलाउनु,
होइन होइन, ठिक छ ठिक छ, एकछिन।
होस्, म जान्न, म जान्न घरमा त मर्नु पनि जान्न।
के गर्नु? उहाँ जाने नजाने भन्नुहुन्छ, अब हामीले यत्तिकै छोडेर जानु मिलेन होइन, प्रहरी त बोलाउनु पर्यो।
मलाई के भनेको छ अरे भने होइन, मलाई के भनेको छ अरे, घर लगेपछि मार्ने भनेको अरे। लु मार्नु नि, यहीँ मार, यत्रो समाजको मान्छेले मारु नि जाउन्।
कसले मार्छ?
ऊ
मान्छे मार्नु पाउँछ?
भिडियो हेर्नु भएको थियो तपाईँले?
जान्न। हजुर दे हेरेँ मैले, किन नहेर्नु,
भिडियो हेर्नुभयो? अनि किन खबर नगरेको म यहाँ छु भनेर?
हिजो दिदीहरूलाई गरेँ, अब मलाई के थाहा, मसँग मोबाइल छैन,
काठमाडौँमा छु भन्दै हुनुहुन्थ्यो अरे तपाईँ, ढाँट्नु भयो अरे
तपाईँले अझै पनि काठमाडौँमा छु भन्नुभयो।
मैले जहाँ भयो भने के भयो त,
तपाईँले, हेर्नुभयो?
तपाईँले भिडियो हेर्नुभयो दाइ?
हेरे
किन यहाँ लिएर आएको छु, ठिकै छ भनेर किन भन्नु भएन?
हजुरलाई
यसै पनि थाहा भइहाल्छ, अब आइहाल्छ भनेर पनि हामीले कतै जान नदिएको हामीले पनि
भनेपछि तपाईँहरूले कुरा लुकाउनु खोजेको हो।
लुकाउन त किन लुकाउनु नै,
अर्काको सम्पत्ति, उहाँ भनेको
छैन, यसै पनि
लुकाउन खोजे होइन हामीले।
अर्काको श्रीमती हो।
आइहाल्छ नि भन्ने भयो नि त,
ए भनेपछि तपाईँहरू पर्खिँदै हुनुहुन्छ पक्का आउँछ भनेर 100% थाहा थियो।
आउँछ, आउनुहुन्छ भने 100%।
न त हतपति भेट्ने थिएन नि मान्छे,
भनेपछि यो चाहिँ भनेपछि तपाईँहरूलाई मिडिया आउँछ भन्ने कुरा थाहा थियो,
अब त्यत्रो फोटै अब सबै कुरो नै हालेपछि त आउनुहुन्छ भने त यसरी सिधै गएको
भागेर पनि काम छैन।
जस हामीले कुरिराख्नु भएको,
त।
भनेपछि हेरिरहनु भएको रहेछ उहाँहरूले।
कहिले आउनुहुन्छ भनेर कुरिराख्नु भएको। यसो गर्नु सर, अब उहाँले जाँदिनँ भन्दैछ
अब के गर्ने त? तपाईँको विचारमा के जस्तो लाग्छ त? मिडिया त आइगयो तपाईँको, अब तपाईँले लिएर आउनुभयो, उहाँलाई भित्राउनु भयो होला, तपाईँले अप्नाउनु भयो होला होइन? अब के गर्ने त? अब तपाईँले के देख्नु भएको छ विकल्प? अब मिडिया आयो भने के गर्नुला जस्तो लाग्थ्यो तपाईँलाई?
अब मैले त के देख्नु, अरू त बाटै छैन मैले देख्ने, नल्याएको होइन ल्याइहालेँ होइन। अब नहुने कुरा त भइसकिनेको, अब गल्ती त मेरो पनि छ, हो किन भन्नु न। अब बस्ने जाने अब नजाने उसको विचारको कुरो हो नि त यो त।
विचार,
होइन, अब त तपाईँसँग आइसकेको कुरो तपाईँले सम्झाउनु पर्यो नि त उहाँलाई, जाने नजाने, के गर्ने कसो गर्ने, कानुनी प्रक्रियाहरू छ।
अब मैले त जा भनेर अब डाङडाङ कुटेर पठाउने कुरो पनि
अब तपाईँको छोराहरू पनि लाठे रहेछ, जान्ने बुझ्ने रहेछ।
त्यो मिल्दैन।
भएन नि त। मिल्छ मैले, हो किन भन्नु न।
सहमतिमा अब तपाईँले के भन्नुहुन्छ? उहाँलाई अब उता पठाउनुहुन्छ पठाउनुहुन्न, अब तपाईँको नि एउटा हुन्छ नि त, ल्याइसकेपछि अब जाऊ भन्नुहुन्छ कि नजाऊ भन्नुहुन्छ?
मैले भनिसकेँ उसको विचार जाने न बस्ने उसैको विचार हो। अब मैले त जानै पर्छ भनेर मैले घोक्राएर उसलाई पठाउने कुरो हुँदैन।
जानुभयो भने जान दिनुहोस् तपाईँ, राम्रो
मैले 2 दिन भने मैले श्रीमती त भइसक्यो त।
होइन। जाने भन्दा पनि अब फार्सेको लागि त जानै पर्ने हुन्छ होइन, उहाँ जानै पर्ने हुन्छ, उहाँ यहाँ बसेर हुँदैन।
फार्सीको लागि जानु पऱ्यो नि त।
उहाँ यहाँ बस्नु भनेको तपाईँको लागि अप्ठ्यारो कुरा हो होइन, कानुनी हिसाबमा। त्यही भएर उहाँ जानै पर्ने हुन्छ।
जान्न म,
कि त अब उहाँ जानु भएन भने हामीले दुईजनालाई अब कुन थ्रोबाट हुन्छ कसरी हुन्छ कानुन हिसाबले लिएर जानै पर्ने हुन्छ। फार्से त गर्नु पर्यो। अब बाबै जस्तो अब तपाईँलाई थाहा छ कति वर्षको बुढा मान्छे होइन, उहाँको छोरा पनि छ। अब तपाईँको घर त हराभरा होला, उतापट्टि हेर्नु त बच्चा छ उहाँको, दुई दुईजना बच्चा त्यतिकै छ।
जेसुकै होस्, मैले यसै उसै माया मारिरहेको छु नि, होस्,
दुईजना बच्चा तपाईँ माया लाग्दैन?
कसरी माया मार्नु सकेको अर्काको तपाईँको बच्चा?
लाग्दैन मलाई कसैको
माया लाग्दैन तपाईँलाई?
तपाईँले जन्माएको होइन?
लाग्दैन मलाई।
तपाईँले जन्माएको नि होइन?
हो,
9 महिना कोखमा राखेको होइन?
जसले जे भए पनि म जान्न,
10 धारा दुध खुवाएको हो कि होइन?
जान्न म,
आज एउटा श्रीमान पाएँ भन्दैमा तपाईँले आफ्नो छोराछोरी बिर्सिने, छोराहरू बिर्सिने
जान्न भनेपछि जान्न जान्न।
हो कि? त्यो छोरा बिर्सिने चाहिँ कारण भन्नु न, बच्चाहरूको माया चाहिँ किन लाग्दैन तपाईँलाई?
मैले त्यत्रो कागज गरेर बिर्सिनु त लाग्दैन मलाई,
नयाँ बाजेको के चाहिँ जादु छ बाजे?
कस्तो खालको आइमा हुनुहुन्छ?
बजाइलाई त पुरा लट्ठ बनाउँछ, जाँदै छैन।
अरू अरू तपाईँ छोरी मान्छेहरू भन्नु त तपाईँहरूलाई छोराछोरीको माया लाग्छ लाग्दैन?
बजैले चाहिँ बाजेलाई लट्ठ बनाइदियो होला नि।
यहाँ धेरैजना हुनुहुन्छ आइमे मान्छेहरू, छोरी मान्छेहरू,
यता माया लाग्दैन भन्छ छोराछोरी, छोराहरूको दुईजना छोरा छ।
आफैले जन्म दिएको दुईजना बच्चा
छोराछोरी के माया लाग्नु,
एउटा कान्छा छोरा रुइरहेको छ, मम्मी कहाँ गयो खोजेर ल्याइदिनु अङ्कल भनेर बेहोस छ रुएर कान्छा छोरा।
उहाँ काठमाडौँ कोठो खोज्न गएपछि आमा कोठो खोजेर त्यहाँनिर लिन आउँछु भनेर भनेको थियो भनेर भन्दा खोइ अब
के हो कोठो भनेको?
डेरा डेरा होला, डेरा हो बा।
ए डेरा।
डेरा त यस्तो डेरामा पो आएर
उता हेर्नु, उता कान्छा छोरा तपाईँको रुएर कस्तो छ, मम्मी
यहाँ आउनु,
बाजे यहाँ आउनु न,
कहाँ गयो मम्मी कहाँ गयो भनेर।
सिगरेट खाँदै हुन्छ।
कानुनी
अब के गर्ने त? अब यता दाईको पनि कतिजना छोराछोरी रहेछ, उनीहरूको माया लाग्छ होला नि त होइन?
नहुने नै छ भने त आफ्नो काम गरेर आयो, आउँछ कानुन हिसाबले त अब
लाग्दैन मलाई कसैको,
गर्नु पऱ्यो न त तपाईँले अब जानै पर्ने हुन्छ। अब उहाँहरूले फार्से गर्यो भने अब डिभोर्सको प्रक्रियामा जानु पऱ्यो, अनि डिभोर्स गरिसकेपछि पाइयो होइन। अब हामीले पनि अब जबरजस्ती गरेर हुँदैन होइन। अब तपाईँहरूले कानुनले त उहाँकै बुढो मान्छेकै श्रीमती हो भन्छ नि त, हो कि
हो नि,
कानुन बमोजिम चल्नु पर्यो।
कानुन बमोजिम चल्नु पऱ्यो। त्यस कारणले तपाईँ हामीसँग जानैपर्छ माथि गएर।
जान्न म,
अब जानुहुन्न भने हामी प्रहरी बोलाएर तपाईँ दुईजनै लान्छ, फेरि एकजना मात्रै लाँदैन।
लैजाऊ,
उहाँलाई तपाईँलाई पनि लान्छ प्रहरीले त, उहाँलाई मात्रै लाने होइन। तपाईँलाई जति जाँदिनँ भन्नुहुन्छ तपाईँको यहाँको प्रहरीले चाहिँ तपाईँलाई एक दुई दिन त्यहाँ खोरमा राखेर फेरि यहाँको उता ट्रान्सफर गरिदिन्छ, उतै जानै पर्छ।
उहीँ पठाइदिन्छ।
अनि जिल्ला टु जिल्ला हुन्छ।
जिल्ला टु जिल्ला हुन्छ,
त्यस कारणले तपाईँले जाँदिनँ भनेर
त्यता नजाउँ कि यता। अब तपाईँ के गर्नु भने मेन कुरो तपाईँ अहिले जाँदिनँ भन्दै हुनुहुन्छ, ठिक छ, तपाईँको जाँदिनँ नभन्ने होइन, उहाँसँग बस्दिनँ तपाईँको ठिक छ, तपाईँको कुरो, तपाईँ नबस्नु, तपाईँ स्वतन्त्र हो, तपाईँको जिन्दगी हो, तपाईँले पाउनुहुन्छ, तपाईँ स्वतन्त्र बस्न पाउनुहुन्छ, तर फार्सेको लागि त जानै पऱ्यो नि त, जसरी भए पनि कानुनको त उयो गर्नु पऱ्यो नि त, त्यो चाहिँ हो क्या।
हो त श्रीमती नै हो, उहाँकै श्रीमती भनेर
अब तपाईँले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्छ, तपाईँको अब नयाँ जिन्दगी हो, अब उहाँसँग सुरुवातमै यस्तो अप्ठ्यारो भयो भने भोलिको दिनमा के हुन्छ त्यो तपाईँहरू आफै जान्नुहोस् होइन। अब उहाँले कसरी के भन्नुहुन्छ तपाईँले भन्नु हो उहाँलाई, अब फार्सै गर्ने कि नगर्ने, अब तपाईँहरू दुवैजना जाँदा पनि हुन्छ, अब अर्को थ्रोबाट होइन, सिधा तपाईँहरू भोलि पर्सि कहिले होइन कुन थ्रोबाट आउनुहुन्छ के गर्नुहुन्छ त्यो गर्दा पनि हुन्छ, त्यस्तो हो। तर अब छोराछोरीको माया लाग्दैन, जाँदै जाँदिनँ, मारे मार, यो मूर्खता हो।
जान्न म। गए पनि उसँग बस्दिनँ म, जान्न म, त्यो घरमै जान्न।
त्यो नबस्नुको कारणहरू राम्रोसँग एउटा कागजमा लेखेर बकैदा कानुनमा दिने हो, अदालतमा दिने हो क्या।
मैले अस्ति कागज गरेर आएको,
त्यो गाउँ समाज त अब यसो हामी गाउँ समाज, हामी प्रहरी भनेको सकेसम्म तपाईँहरूको घर नफुटोस्, मिलोस् भन्ने नै हो।
त्यो कागज
चाहिँदैन मलाई घर चाहिँ,
हो तपाईँलाई चाहिँदैन होला, अब तपाईँहरू बिच के मनमुटाव भयो होइन, तर सकेसम्म त तपाईँहरूको मिलाउनु नै खोज्छ सबै पक्षले। अब र पनि तपाईँहरू मिल्नुहुन्न भने चाहिँ अब हुन्छ नि त, एउटा बाटो हुन्छ त्यसको पनि, त्यो बाटोबाट जानु पर्यो, कानुनी बाटो अप्नाउनु पर्यो।
मलाई मिल्न चाहिँदैन।
अब यो खालको जिद्दीपनले त हुँदैन।
यो तपाईँको जिद्दीपन त एउटा केही कामै दिँदैन।
अनि अब तपाईँले त्यत्रो वर्ष सङ्घर्ष गर्नुभयो होला, अब उहाँले पनि तपाईँलाई माया गर्नुभएको थियो, के के दिनुभएको छ, तपाईँहरूको हिसाब किताब पनि होला। अब जारको घरमा भेटिसके पछाडि त उहाँको जारसँग पनि कुरा होला, के के कुरा होला, अब जारै त हो नि, हो कि होइन भन्नु त? हो। तर यति कुरा भन्नुहोस्, तपाईँहरूको चाहिँ भेट कहिले भएको अरे?
हाम्रो भेट भयो त्यही 6-7 महिना लगभग भयो।
7 महिना हो।
दोहोरीबाटै भेट भएको।
तर भेट भए त अहिले मात्रै हो, योभन्दा अगाडि चाहिँ भेट भएको चाहिँ होइन होइन।
कहाँ भेट्नुभयो पहिलोचोटि?
तर उसमा टिकटकमै भेटायो हो लगभग, उसमा
बस्नु
बस्नु बस्नु
टिकटकमै भेट्नुभयो?
टिकटक।
भौतिक अनलाइनमा भेट्नुभयो टिकटकमा?
गीत गाएर अरे।
भौतिक रूपमा चाहिँ कहिले भेट्नुभयो?
हजुर, त्यही मैले भन्दैछु। ए यहाँ उसँग सनाखत भएर भेटेको चाहिँ सँगै भेटेको त्यही 1-1.5 महिना जस्तो, त्यस्तै भयो होला।
सँगै चाहिँ कहिले भेट्नुभयो? 1.5 महिना हो। कहाँ भेट्नुभयो?
काठमाडौँमै भेटेको, काठमाडौँ ऊ यातायात
काठमाडौँमा भेट्यो। कहाँ? काठमाडौँ कहाँ? यातायातमा के गर्न जानुभएको थियो?
भेट्न चाहिँ जडीबुटीमा हो होइन। अनि त्यहाँबाट चाहिँ बसेर चाहिँ काठमाडौँ एक रात बसेँ, अनि सरासर डाइरेक्ट घरमै आयो।
ए तपाईँ डाइरेक्ट काठमाडौँ भेट्न जानुभयो कि अथवा के हो?
ऊ उताबाट आयो, म यताबाट गएको।
ए जस तपाईँहरूको सल्लाह भएर तपाईँहरू काठमाडौँमा भेट्नुभयो।
तपाईँको श्रीमती छैन?
छैन।
अनि उहाँको पनि अनि घर फुटाएरै चाहिँ अलिकति त्यसरी तपाईँले पनि बोल्नु पर्थ्यो होइन, छ छैन होइन?
अब मेन कुरो अब सबै कुरो यथार्थ कुरो भएन।
होइन हौ, एउटा कुरा
अनि उहाँहरू त अहिले फोन भइरहेछ, थाहा छ त छैन?
तपाईँले त बिहे नै नगर्नुभएको? बिहे नै
हजुर होइन, बिहे गरेको
एउटा कुरो
डिभोर्स छ कि छैन तपाईँको? डिभोर्स
6 वर्ष भइसक्यो।
त्यो छैन, हराएको बेपत्ता भएको।
मैले तपाईँलाई रिस्पेक्ट गरेर भने होइन,
होइन, त्यो होइन कि बेदर्ता छ कि छैन पहिलाकोसँग?
कसको छ?
ए पहिलासँग बेदर्ता रहेछ,
सुन्नु न, हजुरलाई मैले रिस्पेक्ट गरेर भने तपाईँले यसो हेर्दा उहाँको बिहे गरेको छैन, छोराछोरी छैन जस्तो लाग्छ हेर्दाखेरि।
अनि
होइन, हेर्दा त छ,
अनि कसरी सम्झिनु भयो अनि यो बिहे गरेको छैन, छ कि छैन भनेर?
तपाईँको श्रीमती ठ्याक्कै कहाँ हुनुहुन्छ अहिले?
यहाँ उहाँ थाहा नै छैन।
अनि खोज्नुपर्छ नि त आफ्नो श्रीमती।
आफै मिडिया लगा, यी चितवनकै मिडिया लगा तपाईँहरू जस्तै खै पाङ पुछाएर एउटा केही भेटे होइन।
भेटाएन?
अँ
अनि हामीलाई बोलाउनु भएन नि त तपाईँले। अनि
तपाईँहरू छ भन्दा हामीलाई थाहा भएन। यहाँ चिन्नु, तपाईँले चिन्नुहुन्छ होला।
फोटो फोटो अब तपाईँको बुढी यहाँ सौदा
ऊ अर्जुन भूषाल र सन्तोष देउजा कि के भन्ने।
अँ हजुर, खोज्नु भएको उहाँले भेट्नु भएन।
अँ
ल बोलाउनुहोस् अहिले नै श्रीमतीलाई, आउनुहुन्छ, बोलाउनुहोस् नामसहित
ल बोलाउनुहोस् श्रीमतीलाई। तपाईँको अनि उता पनि डिभोर्स गरेकै रहेनछ।
अब कहाँ कान्छी ल्याइसक्नु भयो?
अब कान्छीले त अब हेर्नुभयो अनुहार जेठीले हेरिराख्नु
बोलाउनु न, बोलाउनु चाहिँ बोलाउनु न भन्नु ल।
मैले माया मारिसकेँ, माया मारिसकेँ मैले।
माया मार्नु भएको
कहाँ माया मार, तपाईँलाई खोज्दै खोज्दै अब भिडियो हेरेर खोज्दै खोज्दै आउनुहुन्छ पनि।
ए सरी।
कति चाहिँ नि कुन ठाउँमा मात्रै पुगिनँ म पनि लास्टै दुःख पाएको हो क्या।
तर।